जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको बहुप्रतीक्षित प्रतिवेदन सार्वजनिक र कार्यान्वयनबारे चौतर्फी चासो भइरहँदा सरकारले भने प्रतिवेदनले जसलाई कारबाहीको सिफारिस गरेको छ तत्तत निकायमै कार्यान्वयनका लागि पठाउने तयारी गरेको छ। प्रतिवेदन मन्त्रिपरिषदबाट पारित गर्ने र आयोगले जुन तहको कारबाही वा थप अनुसन्धानको सिफारिस गरेको छ त्यसै अनुसार कार्यान्वयन गर्न पठाइने सरकारको तयारी छ। तर पुरै प्रतिवेदन भने सार्वजनिक हुने छैन। प्रतिवेदन कार्यान्वयन भने यही सरकारले अघि बढाउनेछ। उच्च स्रोतले कान्तिपुर समाचारलाई दिएको जानकारी अनुसार पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले गत भदौ 23 र 24 गते घटनामा उपत्यका सहित काठमाडौँ बाहिरका 15 जिल्लाका विभिन्न घटनामा 1,70,000 भन्दा बढी व्यक्तिको सहभागिता रहेको तथ्याङ्क बुझाएको छ। तर ती सबैलाई आन्दोलन वा तोडफोडमा संलग्न भएका व्यक्ति भनेर भने भनिएको छैन। आयोगले प्रतिवेदनमा काठमाडौँका विभिन्न स्थानमा भएका घटनामा एउटै व्यक्तिको फरक फरक ठाउँमा उपस्थिति देखिएको पनि उल्लेख गरेको छ। काठमाडौँ र अन्य जिल्लामा भएका त्यस बेलाका घटनामा संलग्नहरूको तथ्याङ्क समेत प्रतिवेदनमा समावेश भएको स्रोतको दावी छ। आयोगको प्रतिवेदनमा भदौ 23 गतेको घटनाबारे दोषी करार गरेरै कारबाहीको सिफारिस गरिएको छ भने 24 गतेको घटनामा संलग्नको हकमा थप अनुसन्धान गर्न भनिएको जानकारी कान्तिपुर समाचारले प्राप्त गरेको छ। भदौ 23 र 24 गते भएका घटनाका बेला उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति र टेलिफोन संवाद लगायतका विषयलाई पनि जाँचबुझ आयोगले प्रतिवेदनमा समावेश गरेको छ।